आँडे सोध्नु भने तपाईँलाई नै म फेरि आँडे प्रश्नको उत्तर दिन्छु।
अनि तपाईँहरूले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो कि यो?
त्यो हो होइन, म चाहिँ टिट फर ट्याट हो, म त टिट फर ट्याट। हजुर, सभामुख कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ हुन्छ।
तपाईँले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने संसद भनेपछि संसदको
सभामुखले नि यस्तो छ कि सुन्नु न, यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ होइन।
सभामुखले नि सभामुख
होर्डिङ गर्नुहुन्थ्यो
धेरै किन गर्दिनँ?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको हो त? कसैले नटेरेको नि होइन। यस्तै भने त कसैले पनि टेर्दैन नि।
होइन? तपाईँलाई त अब निलम्बन गर्नुपर्ने त्यो अवस्था पनि आउन सक्छ भनेर चाहिँ आकलन गरिरहेको छ।
ठिक छ, केही छैन, मलाई म त welcome छु त भन्दैछु त। अघि मैले भनेको थुप्रो 10 चोटि भनेको।
कारबाही गर्नुहोस् भन्नुभयो,
तयार हुनुहुन्छ होइन?
अच्छा के छ र,
मान्यज्यू, जस्तो यहाँहरूले प्रतिपक्षले जुन किसिमले
केही छैन। हामी न्यायको पक्षमा लड्छौँ। हेर्नुहोस्, न्यायको पक्षमा, समानताको पक्षमा होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, संविधानको कुरा होइन गरेर चाहिँ हामी बोल्दाखेरि, हामी लड्दाखेरि, हाम्रो अडान लिँदाखेरि कोही कसैले हामीले हेप्छ भने होइन, हामी हेपी त माग्दैनौँ।
होइन, सभामुखले भनेअनुसार पहिला नाम टिपाउँदा तपाईँहरू चाहिँ नाम नटिप्ने, पछि सकिसके पछाडि पछि तपाईँहरू हात
कस्तो कुरा गरेको, कमन सेन्स होइन त्यो भनेके, कमन सेन्स होइन त्यो भनेको।
सभामुखलाई थाहा हुँदैन नाम टिपा छैन।
हाम्रो प्रतिनिधि गएर नाम टिपाएको कुरा गरेको कुराहरू त सबै थाहा छ त उसलाई, उहाँलाई।
टिपाउनु भयो, त्यसो भए टिपाउनु भयो, त्यसो भए नाम
हजुर, किन नगरेको त? उहाँले आफै तपाईँको चाहिँ के अरे विभेद गर्नुभयो हो,
भनेपछि तपाईँले यो भनाइअनुसार त सभामुखले नै
झुट बोल्नु भयो त,
त्रुटिवश विभेद भयो या नियतवश भयो?
झुट बोल्नुभयो भन्नु
मैले त्यहाँ पनि भने, मैले भने त म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। यत्रो गाँठो परिरहेछ अनि दिन्न भनेर अटेर गर्दाखेरि अन्त त दिनै पर्यो नि त होइन। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन।
ठिक छ, यसमा बोल्नलाई
अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या
मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि जाई लाग्ने खालका, अपमानित गर्ने खालका टिप्पणी आइरहेछन्। जस्तो तपाईँकै पार्टीको तर्फबाट हेरौँ भने छुट्टै किसिमको तल रोहित आउँछ एकैछिन, र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशयसहितका पनि टिप्पणी गर्नुभयो रोस्टमबाटै।
होइन। त्यो त उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिल्यै पनि भनेको थिएँ नि त।
त्यो त प्रतिपक्ष
मर्यादा हराउँदै गएपछि अनुशासनहीनता झाँगिँदै जान्छ क्या।
सत्ता पक्षको त छुट्टै छँदै थियो अहिलेसम्मको जुन किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ, तर प्रतिपक्ष पनि अब छुट्टै किसिमको त्यहाँ प्रदर्शन भइरहेछ।
होइन, सत्ता पक्षको 2-4 दिनदेखि राम्रै छ, त्यस्तो नराम्रो छैन। सत्ता पक्षको फेरि राम्रोलाई राम्रै भन्नुपर्छ। सत्ता पक्षको सांसदहरूको 2-4 दिनदेखि चाहिँ होइन उहाँहरू त्यसरी बोल्नुहुन्न,
सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज
त्यो नगर्नु पर्थ्यो।
तर विपक्षी दलका
विश्वराज आङदेम्बेले।
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भन्ने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने त के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त होइन।
तपाईँले नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या?
के थोक आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नु सुनिँदैन।
आवाज सुन्नुभयो?
मुर्दाबाद भन्ने सुन्यो सुन्यो।
हजुर, सुन्दै
खोइको नि त के के भनियो,
भन्नुभयो होइन? त्यस भनेपछि भन्नुभयो
रिसमा भन्ने क्या हो मान्यज्यू?
खोइको नि त के के भनियो, सुन्नुभयो?
रिसमा भन्ने क्या हो?
सुनिएको छ हामीले।
बा एआई हो
बसेर भन्नुभयो नि यही हुन्छ है।
अहिले त एआई हुन्छ र क्या काल काल
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो नि त। त्यस्तो असन्तुष्टि भएपछि त के छ र हौ नाथे, 2 मिनट 2 मिनट 3 मिनट बोल्न दिन के छ र? त्यो त कस्तो हो होइन, छैन, यथावत छ हाम्रो त। सच्याउनुपर्छ भन्ने यथावत छ। तर अरू धेरै प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडेको कि जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो।
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त होइन।
कुर्सी उचाल्ने मान्ने
यो व्यवहार त ठिक भएन नि, यो त जनताले मूल्याङ्कन गर्छ नि त,
सबैलाई दिने, हजुरलाई किन नदिने रहेछ?
अब बोलेर आउनुभयो, अलिकति खुसी हुनुभयो होला नि त।
गर्दैन? छैन खुसी, छैन खुसी। किन खुसी हुनु दुखी हुनुपर्ने कुरा केही पनि छैन,
तर
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
it's normal हो। लोकतन्त्रको सम्मान गरौँ न हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नुहोस् होइन। लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस्ड गर्दैन है।
लोकतन्त्र मुखमै लगाएर खिचौँ।
कुरा बुझ्नुभयो नि? लोकतन्त्र तपाईँको सुन्नु न, लोकतन्त्र तपाईँको सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ, पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ होइन।
अलि तल राख्नु है, बुम तल राख्नु, मुखमा नराख्नु न।
तर यो देशमा त पाएको छैन।
देख्न पनि पाइन्न यहाँ मान्यज्यू,
हो, त्यही लोकतन्त्रको लागि त म कराउँदैछु त त्यहाँ।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
हो, अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर। किन आउँदिनँ? म जति धेरै जवाब दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म।
होइन, एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइराखेको छु, सोद्धा हुन्छ साथीहरूलाई।
प्रधानमन्त्रीको अभिव्यक्ति कुनै पनि कोणबाट न कूटनीतिक हो न राजनीतिक हो। यसमा देशभक्त, राष्ट्रवादी र प्रगतिशील दृष्टिकोण राख्ने जनताले, बुद्धिजीवीले, सबैले यसमा दुःख व्यक्त गर्नुपर्छ भन्ने लाग्छ। किनभने नेपालले आजसम्म सीमा मिचेको मैले चाहिँ त्यो इतिहास पढ्न पाएको पनि छैन र देखेको पनि छैन। अब 10 गजा क्षेत्रमा आएर घुमन्ते फिरन्ते र चाहिँ सामान्य गरी खाने मान्छेले उताकाले यता गरे होलान्, यताकाले उता गरे होलान्। यो चाहिँ 10 गजा क्षेत्र जो चाहिँ खुल्ला रहनु पर्ने हो, त्यो चाहिँ पारस्परिक सम्बन्धका कारणले पनि त्यस्तो हुनसक्छ। त्यसलाई सीमा अतिक्रमण भन्न सकिँदैन र मिल्दैन, त्यो फरक विषय हो। त्यसो हुँदा त्यो विषय हो के चाहिँ भन्दाखेरि भारतको 10 गजा क्षेत्रमा भारतीय प्रशासनले खाली गर्नुपर्ने र नियन्त्रण गर्नुपर्ने हो र नेपालपट्टिको 10 गजा क्षेत्रमा नेपाल सरकारको प्रशासनले नियन्त्रण र खाली गर्नुपर्ने हो। हो कुरा चाहिँ यो। अब त्यहाँ नागरिकले खेतीपाती गरेको कुरालाई सीमा अतिक्रमण भन्नु चाहिँ लज्जास्पद हो भन्ने लाग्छ। त्यो आफ्ना भारतको तर्फबाट पनि नेपालको तर्फबाट पनि यी प्रशासनिक कमजोरी हुन्। सीमा अतिक्रमण चाहिँ कुनै पनि राज्यको सुरक्षा फौजसहित त्यो टेरिटोरीलाई हस्तक्षेप गर्नु, जबरजस्ती आफ्नो कित्तामा हाल्नु चाहिँ सीमा अतिक्रमण हो। त्यो चाहिँ नेपालको तर्फबाट भएको छैन, हैन? त्यसो हुँदा त्यो सबैभन्दा बढी भारतको तर्फबाट भएको छ। जस्तो मलाई लाग्छ हाम्रा 26वटा जिल्ला भारतसँग सीमा जोडिएका छन्, 23वटा जिल्लामा सीमा विवाद छ। त्यो ताप्लेजुङदेखि कञ्चनपुरसम्म सबै तराईसँग जोडिएका प्रत्येक जिल्लामा मिनिमम 8-9 ठाउँसम्म र कम्तीमा 2 ठाउँसम्म यो ढङ्गले सीमा अतिक्रमण भएका छन्। त्यो स्थानीय जनताले पनि भनेका छन्। अब हाम्रा नेपाली किसानहरूको हातमा लाल पूर्जा छ। नेपालको नापीले सर्वे गरेर त्यसको नक्साको चाहिँ फिल्डबुक उतार गरेर मालपोतमा पेश नगरिकन त लाल पूर्जा पाइँदैन। अनि नेपाल सरकारले लाल पूर्जा जारी गर्ने अनि जग्गा भारतमा पर्ने, अनि जग्गा कसले मिच्यो? त्यो हिसाबले पनि त्यो समस्या न हिजोको सरकारले हल गर्यो न अहिलेको सरकारले हल गर्नेवाला छ। अनि एक थरी समर्थकहरू राष्ट्रिय मामिलाको विषयमा रुलिङ पार्टीकै साथीहरू के भन्नुहुन्छ भने विश्व हल्लाउने चाहिँ अभिव्यक्ति हो प्रधानमन्त्रीको। अहिले त संसारमा हङ्गामा छ अरे, मेरो देश अर्काले मिच्यो भन्दा हङ्गामा हुन्छ? यो त नालायकी हो, यो राष्ट्रद्रोही अभिव्यक्ति हो। यसमा यति नै भने।